ओरिएन्टेसन क्लासमा जतिजना हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ र स्पेसल जुमबाट जोडिनु भएको छ, सबैजनालाई हार्दिक स्वागत छ। म लेखक तथा प्रशिक्षक विष्णु साउद तपाईँहरूसँग निरन्तर रूपमा सहजीकरणको क्रममा जोडिरहने गर्दछु। र मधेस प्रासको कहिले खुल्छ सर, कहिले खुल्छ भनेर धेरैजना आत्तिनु भएको थियो। सर प्रास कसले दिने र हामीले दिन मिल्छ कि मिल्दैन, वान इयर बिएडले गरेको दिन मिल्छ कि मिल्दैन, धेरै जस्तो प्रश्नहरू चाहिँ आइरहेको थियो। र धेरैजना साथीहरूले शिक्षक सेवा आयोग अथवा शिक्षक बन्न राम्रो कि सर प्रास बन्न राम्रो भनेर पनि प्रश्न आइरहेको थियो होइन। एक दिन यसो बुझाइदिनु पर्यो सर भन्नुभएको थियो। आज एकदमै तपाईँहरूलाई मौका पनि मिलेको छ। 6 बजीदेखि ओरिएन्टेसन क्लास गर्ने मेरो प्लानिङ थियो, सरको क्लास नहुने भएको कारणले गर्दा शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरू लगायत सबैको लागि एकदमै महत्त्वपूर्ण होइन, तपाईँहरूको जिज्ञासा तपाईँहरूलाई चाहिँ सहज र शिक्षक सेवा आयोगको पाठ्यक्रम र प्रासको पाठ्यक्रम अथवा लाइसेन्सको पाठ्यक्रम के कति मिल्छ त, एक अर्कोसँग के कति अन्तर सम्बन्ध छ, यी कुराहरू पनि हेर्नेछौँ। र विशेष गरी एकदमै महत्त्वपूर्ण कुरा आजकोमा तपाईँहरूसँग जोड्न गइरहेको छ आजको यस ओरिएन्टेसन क्लास सँगसँगै नै यो तयारी कसरी गर्ने त है, तपाईँहरूलाई शिक्षक सेवाको तयारी गर्ने साथीहरूलाई पनि एकदमै महत्त्वपूर्ण छ, प्रासको तयारी गर्ने साथीहरूलाई पनि सबैको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। तयारी कसरी गर्ने, तपाईँको विषयगत लेखनसिपलाई कसरी लेख्ने, कस्ता प्रश्न सोध्छ, कस्तो खालको प्रश्नलाई कसरी लेख्ने, यी विविध कुराहरू चाहिँ तपाईँको लगभग 20वटा स्लाइडमा तपाईँहरूसँग म सहजीकरणमा जोडिनेछु। अब ढिलो नगरिकन आजको ओरिएन्टेसन क्लासलाई म अगाडि बढाउनेछु। के छ, रेडी हुनुहुन्छ सबैजना? सबैजना रेडी हुनुहुन्छ नि? ल यस भनेर लेख्नु होला, यस ओर नो। रेडी हुनुहुन्छ भने यहाँ तपाईँहरूले मधेस प्रासको विज्ञापन खोलेको विज्ञापन त तपाईँहरूलाई थाहा छ होइन। थोरै मैले यो विज्ञापनको बारेमा जानकारी गराएँ र हामीसँग फेसबुक पेजमा जतिजना जोडिनु भएको छ सबैजना साथीले एकचोटि लाइभलाई यसो सेयर गरिदिनु होला। मधेस प्रास विशेष रहेर ओरिएन्टेसन क्लासमा रहेका छौँ हामी। त्यसै गरी प्रास अरू सबैको लागि सबै प्रदेश तथा सङ्घको खुल्न बाँकी छ, सुदूरपश्चिम खोल्न बाँकी छ, अनि बागमतीको खुलिसकेको छ, लुम्बिनीको खुलिसकेको छ। आज मधेस प्रदेशको एकदमै धेरै कोटामा चाहिँ धेरै सङ्ख्यामा चाहिँ खुलेको छ। अहिलेसम्मको रेकर्डमा चाहिँ सबैभन्दा बढी स्थानीय प्रास, स्थानीय शिक्षा सेवा, शिक्षा प्रशासन अन्तर्गत रहेर प्रास खुलेको छ। प्राविधिक सहायक शिक्षा सेवा अन्तर्गत चाहिँ खुलेको छ विज्ञापन। अब यहाँ तपाईँहरूलाई जानकारी अनुसार यहाँ खुल्ला चाहिँ 14 जना, मधेसी भनेर 3 जना र मधेसी महिला भनेर 4 जना, दलित 1 जना, दलित महिला भनेर 1 जना, मुस्लिम 1 जना, मुस्लिम महिला भनेर 1 जना, आज आदिवासी जनजाति महिला 1 जना, थारू महिला 1 जना गरेर 27 जनाको विज्ञापन गरेको छ है। महिला साथीहरूको लागि एकदमै अपर्च्युनिटी छ साथीहरू है, अपर्च्युनिटी एकदमै छ। 27 जनाको अहिलेसम्मकै रेकर्डमा सबैभन्दा बढी मधेस प्रदेशमा खुलेको अहिले नै हो। त्यसैले तपाईँहरूले तयारी चाहिँ के कस्तो गर्ने, कसरी गर्ने, शिक्षक सेवा आयोगसँग कस्तो मिल्छ भन्ने सम्पूर्ण जानकारी गराउनेछु। अब यसको दस्खात दिने मिति भनेको चाहिँ अन्तिम मिति माघ 22 गतेसम्म छ सिङ्गल, र दोबर चाहिँ माघ 29 गतेसम्म तपाईँहरूले फर्म भरिसक्नुपर्नेछ। र तपाईँको अब यहाँनिर हेर्नुहोस्, धेरैजना साथीहरूको सर कति पढेको हुनुपर्छ होइन, प्राविधिक सहायक पढ्नु हुनुको लागि त धेरै पढेको हुनुपर्छ अथवा के के चाहिन्छ, लाइसेन्स चाहिन्छ कि चाहिँदैन भनेर धेरै प्रश्न गरिरहनु भएको थियो साथीहरूले। यहाँ शैक्षिक योग्यता मात्र 12 पास, शिक्षाशास्त्र अथवा शिक्षा संकायबाट शिक्षा शास्त्र पढेको हुनु पर्यो, शिक्षा संकाय एजुकेसन पढेको हुनु पर्यो, 12 पास। अथवा तपाईँको योभन्दा माथिल्लो तहको पनि तपाईँ एजुकेसन पढ्नु भएको छ, न्यूनतमको छैन, माथिल्लो छ भने पनि पाइयो, 1 इयर बिएड गरेको छ भने पाइयो है। र त्यसै गरी उमेरको हकमा चाहिँ माघ 22 गतेसम्म 18 वर्ष पुरा भए 35 ननागेको र महिला र अपाङ्गताको हकमा चाहिँ 40 वर्ष ननागेको रहेको छ साथीहरू। अनि परीक्षा मिति चाहिँ पछि प्रकाशन हुने, यो दुवै पत्रको एकै दिन हुने गर्दछ। यहाँ दुई पत्र हुन्छ, एउटा वस्तुगत एमसिक्यू ठ्याक्कै मल्टिपल चोइस क्वेसन सेम शिक्षक सेवा आयोग जस्तै हुन्छ होइन। त्यसपछि तपाईँको दोस्रो पत्र लेखनसिप हुन्छ, 100 पूर्णाङ्कको, 100 200 पूर्णाङ्कको हुन्छ। यो लिखित परीक्षामा वस्तुगत र विषयगत दुईटा हुन्छ। यो दुवैको सकभर एकै दिन हुने भनेर चाहिँ पाठ्यक्रममा उल्लेखित गरेको छ। सकभर एकै दिन अथवा बिहान 10 बजे त्यसपछि 1 बजे होइन, त्यो चाहिँ 15-20 मिनटको बिचमा ग्याप राखेर चाहिँ त्यसरी चाहिँ इक्जाम लिइरहेका छन् र दुवै पत्रको एकै दिन हुने रहेको छ। अब आवेदन शुल्क चाहिँ 400 छ।
थप समावेशिताको लागि 200 थप लागिनेछ। तपाईँहरूले अब जस्तै यहाँनिर साथीहरूले लेखिसक्नु भएको छ। ल अब जस्तै हेर्नुहोस् त, खुल्ला 14 जना, यो धेरै हो साथीहरू, खुल्ला 14 जना धेरै सङ्ख्यामा हो यो। त्यसै गरी मधेसी अब खुल्लामा पनि पाइयो, मधेसी हुनुहुन्छ भने मधेसी पनि पाइयो होइन, अब मधेसी महिला हुनुहुन्छ भने महिला पनि पाइयो। महिलाहरूको लागि धेरै यहाँनिर छ। महिला फेरि महिला भनेर अलग्गै खुलाएको छैन, महिला भनेर चाहिँ अलग्गै खुलाएको छैन, मधेसी महिला, मधेसी अनि दलित दलित भनेर यो कोटा बाँकी रहेको कोटालाई चाहिँ खुलाएको हुनसक्छ, त्यसरी चाहिँ खुलाएको छ 27 जना। यो एकदमै अपर्च्युनिटी छ। अनि सर आज शिक्षक सेवाको तयारी क्लासमा फेरि तपाईँले प्रासको ल्याएर अनि किन यसलाई जोड्नुभयो, के को लागि हो भनेर पनि तपाईँको मनमा लागेको होला। अब हामी कन्टिन्यू जानेछौँ है त। अब शिक्षक सेवाको पाठ्यक्रम भर्सेस प्रासको पाठ्यक्रम के कति मिल्छ अथवा तयारी गर्दै गर्दाखेरि तपाईँलाई के कति फाइदा हुन्छ यसको बारेमा छलफल गर्नेछौँ। अब तपाईँलाई शिक्षक सेवाको पाठ्यक्रम त सबैलाई थाहा छ, जेके हुन्छ, आइसिटी हुन्छ, आइक्यू हुन्छ, शिक्षाका विषयवस्तु हुन्छ होइन। अब दोस्रो पत्रमा प्राविमा हो भने पेडागोजीका कुराहरू, लेखन सिपका कुराहरू पनि हुन्छन्। लगभग शिक्षक सेवाको धेरै कुराहरू अब प्रासको पाठ्यक्रमसँग मिल्ने गर्दछ। अब मैले तपाईँलाई यहाँनिर प्रासको पाठ्यक्रम मधेस प्रासको यहाँनिर देखाउनेछु र तपाईँको मधेस प्रास सँगसँगै तपाईँको सबैसँग अन्य प्रास, अन्य शिक्षक, अन्य प्रास अन्तर्गत पनि मिल्ने गर्दछ। त्यसैले तपाईँहरूलाई मैले यहाँनिर हाम्रो मधेस प्रासको पाठ्यक्रम तपाईँहरूलाई देखाउनेछु। यहाँनिर हेर्नेछौँ हामी, हेर्नुहोस् त मधेसको पाठ्यक्रम अब कस्तो छ त। मधेसको पाठ्यक्रम पहिलाको भन्दा अहिले चाहिँ जटिल बनाएको छ। हेर्नुहोस् है, यो सङ्घसँग पनि मिल्छ, अरू प्रदेशसँग पनि मिल्छ, सबैसँग मिल्ने एउटा होइन एकरूपता ल्याउनु खोजेको छ। सबै प्रदेश तथा सङ्घले एकरूपता ल्याउनु खोजेको छ। पहिला चाहिँ एकदमै वस्तुगत मात्र थियो भने अहिले दुईटा पत्र राखेको छ, प्रथम चरण र तृतीय चरण। अन्तर्वार्ता द्वितीय चरणमा हुनेछ। प्रथम चरण भनेको लिखित परीक्षा, जसमा लिखित परीक्षामा दुईटा पत्रको इक्जाम एकै दिन पनि हुनसक्छ र एक दिन अर्को दिन पनि हुनसक्छ। अब यहाँनिर तपाईँको पहिलो प्रथम पत्र पनि 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क होइन, अब शिक्षक सेवा आयोगमा 50 उत्तीर्णाङ्क हुन्थ्यो है, यसमा पनि नेगेटिभ मार्क्स छ, तर यहाँ चाहिँ 40 उत्तीर्णाङ्क रहने गर्दछ। र दोस्रो द्वितीयमा चाहिँ 40 नै विषयगतमा पनि 40 उत्तीर्णाङ्क रहनेछ। अब प्रश्न कति आउँछन् भन्ने विषयवस्तुमा यहाँ चाहिँ दुईटा खण्ड हुन्छ, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनमा 20 प्रश्न 2 अङ्क 45 मिनटको हुने गर्दछ भने सेवा सम्बन्धित कार्यज्ञान शिक्षा सम्बन्धीका चाहिँ 30वटा प्रश्न आउँछन्, 2 अङ्कका दरले 60 अङ्कको यसरी चाहिँ सोधिरहेको हुन्छ। र यो विषयगत द्वितीय पत्रको पनि द्वितीय पत्रको पनि 12 4 16वटा प्रश्न आउँछ, तर समय भने 2 घन्टा 15 मिनट मात्रै दिन्छ साथीहरू। अब धेरैजना साथीहरूलाई यहाँनिर लेखनसिप प्रासमा भनेको सबैभन्दा लेखनसिप, एकदमै लेखनसिप राम्रो गर्न सक्यो, सबै क्वेसनहरू हल गर्न सक्यो भने तपाईँको उत्कृष्टता अथवा तपाईँको लेखन सबै कुराहरू मिलेको छ भने नाम निकाल्न त्यति गाह्रो छैन। त्यसैले चाहिँ यहाँनिर 2 घन्टा 15 मिनटमा 12 4 16वटा क्वेसन हुन्छ। 16वटा क्वेसनभित्र पनि ट्याग क्वेसनहरू हुन्छ, धेरै क्वेसनहरू हुन्छ। ती क्वेसनलाई कसरी लेख्ने र कसरी चाहिँ उत्तर दिने र समयमा कसरी भ्याउने, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हाम्रो चुनौती रहन्छ है यो प्रास अन्तर्गत। शिक्षक सेवा आयोगमा 100 पूर्णाङ्कलाई 3 घन्टा दिन्थ्यो भने यहाँ 2 घन्टा 15 मिनट मात्र दिइरहेको हुन्छ विषयगत अन्तर्गत। त्यसैले यो लिखित परीक्षाको लागि चाहिँ होइन एकदमै व्यापक हामीले चाहिँ तयारी गर्नुपर्छ र अन्तर्वार्ता लागि 30 पूर्णाङ्क रहन्छ। यहाँ चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको थियो कम्प्युटर हुन्छ कि हुँदैन सर भन्नुभएको छ। कम्प्युटर चाहिँ हुँदैन है, कम्प्युटर सिप परीक्षण चाहिँ यसमा छैन, कम्प्युटर सिप परीक्षण छैन, मात्र के छ त अन्तर्वार्ता, मौखिक अन्तर्वार्ता मात्र रहनेछ। अब मैले तपाईँलाई करिकुलम यहाँनिर देखाएँ, करिकुलम के कति मिल्छ। शिक्षक सेवाको करिकुलम तपाईँहरूलाई सबैलाई थाहा छ। अब यहाँ प्रासको करिकुलम कति मिल्छ त, पाठ्यक्रम के कति मिल्छ, हामीले तयारी गर्दा फाइदा कि तयारी नगर्दा कस्तो होला त, यो सबै कुराहरूको चाहिँ तपाईँले विश्लेषण गर्न जरुरी छ साथीहरू है त। एउटै तरिकाले म शिक्षक मात्रै बन्छु, म शिक्षक सेवा मात्रै लाग्छु भनेर पनि हुँदैन। मेरो लाईसेन्स निस्किँदैन, मेरो लाइसेन्सै पछि लाग्छु अनि मात्र शिक्षक बन्छु भनेर पछि लाउने होइन कि साथीहरू है। अब लाईसेन्स निस्केन त के भयो त, तपाईँ प्रासमा जान सक्नुहुन्छ, प्राविधिक सहायक बन्न सक्नुहुन्छ है। शिक्षक सेवामा 3, 4, 5 वर्षपछि तपाईँ अधिकृत हुन सक्नुहुन्छ, तपाईँको योग्यता छ भने होइन। लोकसेवामा त चाँडो बढुवा हुने यताउता हुने अधिकृत पुगिरहेका हुन्छन्। हाम्रो शिक्षक सेवामा त त्यस्तो छैन, तहगत बढुवा छैन होइन, श्रेणी बढुवा छ, तहगत बढुवा छैन। त्यसैले अब तपाईँलाई धेरैजनाले पनि सुनिसक्नुभयो होला फेसबुकमा होइन, विभिन्न ठाउँमा होइन, विभिन्न धेरैजनाको धेरैको आएको छ नि, हिजो अस्ति नै आयो है। माध्यमिक तहमा थाई जागिर खाइरहेकाले खरिदारमा गइरहेका हुन्छन् होइन, तपाईँको प्रासमा गइरहेका हुन्छन्। भर्खरै महावीमा अङ्ग्रेजीमा सिफारिस भएको साथी चाहिँ अहिले चाहिँ बागमतीमा सिफारिस लिनुभयो, पाँचौँ तह प्राविधिक सहायमा लिनुभयो। अब यसको महत्त्व होइन अथवा सम्भावना अथवा यसको चाहिँ उत्प्रेरणाका कुराहरू के छन् त, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। अब करिकुलम हेर्नुहोस् त, सामान्य ज्ञानमा यो सामान्य ज्ञान अब एकदमै सजिलो छ मधेस प्रदेशको लागि होइन। यो मधेस प्रदेश विशेष गरी हामीले पढ्नुपर्ने भनेको छ होइन। लगभग यो सबैसँग सामान्य ज्ञान सबैसँग तपाईँको शिक्षक सेवा आयोगलाई मिल्यो, प्रास मिल्यो होइन, वि.नि मिल्यो, सबैलाई यो सबै तपाईँले शिक्षा सेवा पनि पढ्नुहुन्छ, यहाँ पनि पढ्नुहुन्छ, कुनै डिफ्रेन्स छैन है। विषयवस्तु सबै यो सामान्य ज्ञानको सेम हो। अब यसबाट हामीलाई 10वटा प्रश्न 20 अङ्कको आउने गर्दछ है। अब मैले प्रास पढ्ने कि शिक्षा सेवा पढ्ने भनेर कन्फ्युज गरिरहनु परेन कि तपाईँले जुन पढ्दा पनि मिल्यो यहाँनिर। अनि अब खण्ड ख भन्ने कुरा चाहिँ हल्का तपाईँलाई चाहिँ केही भनौँ न फरक विषयवस्तु अझै हल्का तपाईँले बढी मेहनत गर्नुपर्ने भनेको चाहिँ यहाँनिर छ, अर्थात् फरक विषयवस्तुलाई पढ्नुपर्ने यो छ है। जस्तै सार्वजनिक व्यवस्थापनबाट 10 प्रश्न 20 अङ्कका आउने गर्दछ। यो चाहिँ तपाईँले यो लाईसेन्स पढ्दै गर्दा पनि पढ्नु भएको छ, लोकसेवातर्फ अन्य तयारी गरिरहनु भएको छ भने एकदमै मिलिहाल्छ होइन। यो तपाईँले विद्यालयमा पनि अकाउन्ट लिनुभयो भने पढ्नु भएको होला पक्कै पनि। र त्यो सँगसँगै यो निजामती ऐनतर्फका कुराहरू हुन्छन् कि ऐन र या खरिद ऐन भयो, यो सुशासन ऐन भयो, विभिन्न ऐनका कुराहरू छन्। यी ऐनका कुराहरू, बजेट होइन, विभिन्न नागरिक बडापत्र, यी केही कुराहरू तपाईँको लाइसेन्समा पनि पढ्नु भएको होला। यी विषयवस्तु चाहिँ तपाईँहरूलाई चाहिँ हल्का जटिल लाग्न सक्छ, तर यहाँबाट प्रश्न सोध्ने भनेको 10वटा प्रश्न मात्र सोध्ने हो होइन। 10वटा प्रश्न सोध्दै गर्दा यति धेरै विषयवस्तुबाट तपाईँले चाहिँ तयारी त गर्नु पर्यो, किनभने प्रतिस्पर्धा हुन्छ, पास भएर हुँदैन है। तर यी विषयवस्तुलाई चाहिँ तपाईँले एकदमै व्यापक तयारी गर्नुभयो भने तपाईँलाई चाहिँ यो भनौँ न शिक्षक सेवामा नमिल्ने अझै थप अभ्यास गर्नुपर्ने। अब माथिको यो जिके त सबै तपाईँहरूलाई शिक्षक सेवासँग मिल्छ, कुनै फरकै छैन। थप तयारी गर्नु पर्यो होइन। थप तयारी गर्दै गर्दाखेरि चाहिँ तपाईँको दुवैतर्फ, शिक्षक सेवातर्फ पनि यता पनि। अब धेरैजना साथीले आइक्यू छ कि छैन सर भन्नुभएको थियो, आइक्यू छैन, आइक्यू छैन है। अब सङ्घमा पनि छैन र तपाईँको मधेसमा पनि छैन। धेरै प्रदेशहरूमा आइक्यूलाई हटाउँदैछन् है, आइक्यूको विषयवस्तु छैन। अब यो सेवा सम्बन्धी कार्यज्ञान हेर्नुहोस् है। अब तपाईँले शिक्षामा पढेका विषयवस्तुहरू मिल्छन् कि मिल्दैनन्, अथवा लाइसेन्समा पढेका विषयवस्तु मिल्छन् कि मिल्दैनन्। अब मिल्दै नमिल्ने करिकुलम लिएर अब यो प्रासमा लिने कि न शिक्षक सेवामा बन्छ न यता बन्छ, गाह्रो हुन्छ नि भन्ने पनि तपाईँको मनमा लागेको होला। तपाईँ शिक्षक सेवा आयोग र प्रासमा मिल्ने टपिकहरू अब यहाँनिर हेर्नेछौँ हामी, यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै नेपालको शैक्षिक इतिहास र शिक्षा प्रणाली, यो सबै कुराहरू तपाईँले माविमा छ, निमाविमा छ, शैक्षिक इतिहास, आधुनिक शैक्षिक इतिहासका कुराहरू यो सबै मिल्छ। विभिन्न घटनाका कुराहरू, अब राष्ट्रिय शिक्षा नीति तथा राष्ट्रिय उद्देश्यका कुराहरू पनि छन् यहाँनिर हेर्नुहोस् त। यो पनि तपाईँले पढ्नै पर्ने छ, पढ्नु भएको छ लाइसेन्समा। सङ्घ प्रदेशका सङ्गठन, शैक्षिक सङ्गठन र संरचनाका कुराहरू पनि छन्। अब यो सबै पढ्नु भएको यो होइन। शिक्षा र शिक्षण सम्बन्धी मूल्याङ्कन भन्ने यो त सबै तपाईँले कुनै गाह्रो छैन, यो टोटल्ली शिक्षक सेवासँग मिल्छ। अब शिक्षक सेवा आयोगमा यसैबाट 10-15वटा प्रश्न सोध्थ्यो होइन, तर यहाँबाट चाहिँ थोरै सोध्ला है, थोरै सोध्न सक्छ। ल हेर्नुहोस् त, शिक्षा र शिक्षण मूल्याङ्कनबाट सबै यो विषयवस्तुहरू तपाईँको शिक्षक सेवासँग मिल्छ, यो तपाईँको कुनै फरक पर्दैन। शिक्षाको परिचय, शिक्षाको परिचयका कुराहरू छ यहाँनिर, शिक्षाको परिचय, प्रकार, उद्देश्य, यो सबै तपाईँले शिक्षक सेवामा पढ्नुहुन्छ। यो शिक्षा सिद्धान्तका कुराहरू पनि छ, तपाईँको लाइसेन्समा पनि पढ्नु भएको छ, पाठ्यक्रम सम्बन्धी तपाईँले पढिरहनु भएको छ, नेपालको पाठ्यक्रम भन्ने छ, यो सबै कुराहरू छ। अनि शैक्षणिक योजना छ, अनि शिक्षण पद्धतिका कुराहरू छ, शैक्षणिक यो ब्लुम वर्गीकरणका कुराहरू छ, मूल्याङ्कनका कुराहरू छ, वर्तमान, यो सबै कुराहरू तपाईँले शिक्षामा पढ्नुहुन्छ। अब शिक्षक सेवा आयोगमा यो यति एकैबाट तपाईँलाई तपाईँको 10-12वटा प्रश्न सोधियो भने यसबाट तपाईँको 6वटा प्रश्न सोधिन सक्छ, 5वटा 6वटा प्रश्न सोध्छ है। हल्का जटिल त छ, विषयवस्तु धेरै पढ्नुपर्ने, धेरै मिहिनेत गर्नुपर्ने त छ, तर असम्भव भन्ने कुराहरू चाहिँ छैन है। असम्भव अथवा मैले सक्दिनँ, शिक्षक सेवासँग यो पढ्दै गर्दा शिक्षक सेवालाई गाह्रो पर्छ अथवा शिक्षक सेवासँग पढ्दै गर्दा यसलाई मिल्दैन भन्ने खालको चाहिँ छैन। अब यो सबै कुराहरू तपाईँले प्रासमा के अरे लाईसेन्स पढ्दै गर्दाखेरि पनि पढ्नु भएको छ पक्कै पनि। शिक्षाका नवीनतम सोचका कुराहरू भर्खरै लाईसेन्स निकालेर दह्रो तयारी गरेर लाईसेन्स निकाल्नु भएको छ भने यो सबै कुराहरू तपाईँसँग मिल्छ, तपाईँले पढेकै कुराहरू छ, यो सबै तपाईँले शिक्षक लाइसेन्समा मिल्ने गर्दछ। अझै तपाईँले तयारी गर्दै गर्दाखेरि चाहिँ यी विषयवस्तुलाई थप अभ्यास र थप अझै पुनरावृत्ति गर्यो भने विषयवस्तु त्यति गाह्रा क्वेसनहरू सोध्दैन। भनौँ न, तपाईँले क्लास तयारी गर्दै गर्दा रुकेश सरले अब दैनिक 10-12वटा क्वेसनहरूमा टोटल्ली प्रासकै सोधिएका क्वेसन हुन्छन्। ती प्रासका सोधेका क्वेसन तपाईँहरूलाई पक्कै पनि जटिल लागेको छैन, किनभने ती सोधेका र एकदमै विषयवस्तु होइन, फ्याक्ट कुराहरू लगभग नलेज लेभलकै क्वेसनहरू सोधिरहेको हुन्छ। तर पढ्नु पर्यो, मेहनत त गर्नु पर्यो है। यी सबै कुराहरू पनि छन् होइन, यी सबै तपाईँले लाइसेन्स पढ्नुभएको लाइसेन्स करिकुलमसँग मिल्छ। त्यसै गरी शिक्षा सम्बन्धी योजना र राष्ट्रिय कार्यक्रमहरू छ। अब यो बारेमा पनि तपाईँले लाइसेन्सको करिकुलम एकचोटि बुक छ भने हेर्नुहोस्, यी सबै छन् तपाईँको करिकुलममा, तपाईँको बुकमा, लाइसेन्समा, त्यहाँबाट खोजेर पढ्दा पनि कुनै समस्या हुने छैन है त। त्यसपछि अब यहाँनिर हेर्नुहोस्, शिक्षा ऐन र नीतिका कुराहरू छ। शिक्षा ऐन र नीतिमा तपाईँको शिक्षा ऐन र नीतिमा है साथीहरू, म तपाईँहरूका प्रश्न जिज्ञासा कुराहरू अन्तिममा लिनेछु। यहाँनिर शिक्षा सम्बन्धी कानुन तथा नीतिहरू भनेर उल्लेख गरेको छ। हामीलाई शिक्षक सेवा आयोगमा शिक्षा ऐन पढ्नुपर्छ, एक नम्बरको एक क्वेसन आउँछ, यहाँबाट पनि एक क्वेसन आउँछ होइन। यो यी चारवटा पढ्नुपर्छ, चार पाँचवटा पढ्नुपर्छ होइन, चार पाँचवटा पढ्नुपर्छ। अब पाँचवटाबाट पाँचवटा प्रश्न सोध्थ्यो, चार नेपालको संविधान सहित पाँचवटा सोध्थ्यो होइन। र अब यहाँ चाहिँ अनिवार्य निःशुल्क ऐन यो राखिदिएको छ है। अनि मधेस प्रदेश, अब यो मधेस प्रदेश भने मधेस प्रदेशसँग सम्बन्धित रहेर पढ्नु पर्यो हो, यसरी चाहिँ थप गरिएको छ र जसबाट यसबाट पनि छवटा प्रश्न सोधिरहेको हुन्छ। अब यी सबै तपाईँले शिक्षक सेवा पनि काम लाग्यो होइन, तपाईँको यता पनि काम लाग्यो। अब लाईसेन्स नै सर मेरो लाईसेन्स निस्केकै छैन भन्ने साथीहरूले प्रासको तयारी गर्दै गर्दा प्रासको राम्रो तयारी गर्नुहुन्छ भने सकभर त प्रासमा निस्किन्छ, निकाल्नु पर्यो। यदि निस्किएन भने अर्को पटक चाहिँ लाइसेन्समा तपाईँको 100% नाम निस्किन्छ, किनभने सबै विषयवस्तु यो नै हो है, लगभग 80% सबै 80% चाहिँ तपाईँको मिल्यो कि शिक्षाका विषयवस्तुहरू, शिक्षा विषय लगभग 100% नै मिल्छ लाइसेन्ससँग शिक्षा सेवासँग। अब कतिवटा प्रश्न सोध्छ भन्ने पनि यहाँ उल्लेख गरेको छ, प्रत्येक एकैबाट 6-6वटा प्रश्न सोध्ने रहेछ हेर्नुहोस् है। यसरी चाहिँ पहिलो प्रथम पत्र कम्प्लिट हुन्छ। यसरी चाहिँ तपाईँको पहिलो प्रथम पत्र यसरी यस्तै सेम यस्तै चाहिँ तपाईँको सङ्घको छ, सङ्घको खुल्न बाँकी छ होइन, सुदूरपश्चिम खुल्न बाँकी छ, तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। अब दोस्रो पत्र कस्तो छ सर भन्नुहुन्छ भने दोस्रो पत्र प्रथम पत्रसँग धेरै शिक्षाका विषयवस्तुसँग सबै मिल्छ। यो शिक्षाको परिचय यो सबै तपाईँले प्रथम पत्रमा पनि पढ्नुहुन्छ, यहाँ पनि पढ्नुहुन्छ। तर एउटा कुरा यहाँनिर दोस्रो पत्र तयारी गर्दै गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने 16वटा प्रश्न सोध्छ होइन, 16वटा प्रश्न 2 घन्टा 15 मिनटमा हामीले भ्याउनुपर्छ। त्यसको लागि लेखनसिप हुनु पर्यो, लेखनसिपमा पनि तपाईँको उत्कृष्टता हुनु पर्यो, ज्ञान हुनु पर्यो, लेखनसिप हुनु पर्यो है। अनि तपाईँको समय म्यानेजमेन्ट हुनु पर्यो। अब टाइम म्यानेजमेन्ट नै भएन भने त अब 2 घन्टा 15 मिनटमा 100 पूर्णाङ्कको लेख्न चाहिँ चुनौती नै हुन्छ, जटिल होइन, चुनौती हुन्छ। त्यो चुनौतीलाई हामीले चाहिँ निरन्तर अभ्यास र लेखनसिप अभ्यास गर्दै गर्दाखेरि तपाईँले समाधान र उत्कृष्ट गर्न सक्नुहुन्छ। नसकेर चाहिँ भनौँ न लाईसेन्स के अरे आयोगमा सिफारिस भएका होइनन्, सबैले सकेर नै हुन्। त्यसैले चाहिँ हामी सक्छौँ। यी सबै पढेका विषयवस्तु छन्, लाइसेन्समा पढ्नु भएको छ, शिक्षक सेवामा पढ्नुहुन्छ, शिक्षक सेवामा पढिरहनु भएको छ, सबै विषयवस्तुहरूलाई लेखनसिपमा होइन, लेखन सेवा कसरी गर्ने के गर्ने भन्ने विषयमा चाहिँ तपाईँले त्यति चाहिँ नलेज चाहिँ तपाईँले लिन सक्नुभयो भने प्रासमा मजाले नाम निकाल्न सकिन्छ साथीहरू है। त्यसमा कुनै पनि डिफ्रेन्ट एकाइ चाहिँ यहाँ छैन। यो सबै तपाईँको लाइसेन्समा पढ्नु भएको, शिक्षा सेवामा पढिरहेका विषयवस्तु नै छ। कतिवटा प्रश्न कति लामो छोटो प्रश्न कति आउँछ भनेर पनि उल्लेखित यहाँ रहेको छ। यही अनुसारले तयारी गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर के कति बुझ्नुभयो, मैले यो शिक्षक सेवाको पाठ्यक्रम भर्सेस होइन प्रासको पाठ्यक्रमलाई किन जोड्न खोजेँ भने धेरैजना साथीहरूले चाहिँ सर शिक्षक सेवाको पाठ्यक्रम प्रासको तयारी गर्दा के फरक छ, अब तयारी गर्दाखेरि एउटाले तयारी गर्दा अर्को बिग्रिन्छ कि होइन, कतै न कतै भइन्छ कि भन्ने जुन जिज्ञासा छ तपाईँको जिज्ञासा, त्यो जिज्ञासा पक्कै पनि मेटियो होला, किनभने विषयवस्तु एउटै छ है। ठिक छ। अब लुम्बिनीको आइक्यू छ होइन, लुम्बिनीको आइक्यू छ, लगभग अरू सबै सेम हो, आइक्यू छ, बागमतीको आइक्यू र थोरै ग्रामर व्याकरणका कुराहरू छ। अब यो के अरे सुपको चाहिँ अब खुल्न बाँकी नै छ, सङ्घको अब खुल्न बाँकी नै छ, सङ्घको त लगभग मिल्छ क्या साथीहरू, पुरै मिल्छ है। अब शिक्षा सेवाको पाठ्यक्रम र प्रासको पाठ्यक्रम तपाईँले चाहिँ बुझिहाल्नुभयो होला है। अब किन जोड्यो भन्दाखेरि चाहिँ तपाईँ पछि शिक्षक सेवा आयोग बनिसकेपछि, शिक्षकमा थाहै भइसकेपछि पनि तपाईँको एउटा चाहना के हुन्छ भने ए अब म प्राविधिक सहायक अथवा वि.नि तयारी होइन शिक्षा अधिकृत बन्छु भन्ने तपाईँको सपना पक्कै पनि हुन्छ। लोकसेवाप्रति त्यो भनौँ न झुकाव हुन्छ है। त्यसैले मैले यो चाहिँ अहिले तयारी गर्दै गर्दा यो विषयवस्तुलाई जोडेको हो, तपाईँको जिज्ञासालाई मेटेको हो है त। के छ भने अहिले हेरौँला। र अब यो पहिलो पत्र र दोस्रो पत्र कसरी तयार गर्ने भन्ने, तयारी गर्ने भन्ने विषयमा म चाहिँ जाँदैछु है साथीहरू। अब यहाँ तयारी गर्ने कुरा भयो, करिकुलमको बारेमा बुझ्नुभयो, अब तयारी कसरी गर्ने। अब विशेष गरी लोकसेवा शिक्षक सेवामा लेखन भनेको जस्तै सब्जेक्टिभ कुराहरूमा जसले उत्कृष्ट लेखनको लागि चाहिँ ज्ञानले जति मसँग जति पनि ज्ञान छ होइन, ज्ञान त छ, सबै आउँछ, तर उत्कृष्ट लेखन भएन अथवा लेखन शैली भएन भने हाम्रो चाहिँ उत्कृष्ट अङ्क पनि आउँदैन र सिफारिस हुन गाह्रो छ है। अनि सर अब मेरो त ह्यान्डराइटिङै छैन, ह्यान्डराइटिङै राम्रो छैन, ह्यान्डराइटिङ भएन भने त म अब के अरे निकाल्न त गाह्रो छ भन्ने त्यो पनि होइन होइन। ह्यान्डराइटिङै राम्रो छैन, ह्यान्डराइटिङले तपाईँको विषयवस्तुलाई प्रभाव, अब चेकरलाई चाहिँ प्रभाव त पार्छ, विषयवस्तुभन्दा पनि चेकरलाई चाहिँ झुकाव चाहिँ ल्याउँछ, आकर्षण ल्याउँछ होइन। तर तपाईँको त्यो ह्यान्डराइटिङ भनेको त सुधार्ने कुरा हो, सुधार्न सकिन्छ होइन। त्यो सकारात्मक सोच है, ह्यान्डराइटिङ छैन भनेर त्यो म्याथ छैन है, यो प्रासमा शिक्षक यो मधेस प्रासमा चाहिँ म्याथ अथवा आइक्यू छैन। त्यसैले धेरैजना खुलेको पनि छ, यति बेला तपाईँहरूलाई मौका पनि छ, तयारी पनि गर्नुहोस् है। त्यसैले अब यहाँनिर हेर्नुहोस् है, लेखन शैली पनि महत्त्वपूर्ण हुन्छ, ज्ञान मात्रै भएर हुँदैन। त्यसैले चाहिँ लेखनको लागि चाहिँ हामीले कसरी गर्ने अथवा तयारी कसरी गर्ने, म एउटा एउटा पोइन्ट गरेर यहाँ चाहिँ कन्टिन्यू गर्नेछु। यो पिपिटी पनि पाउनुहुनेछ। ल अहिले चाहिँ यहाँ फोकस गरौँ, त्यसपछि हेरौँ ल है त। ल तयारीको योजना भने सबैभन्दा पहिला तपाईँ शिक्षक सेवाको तयारी गर्नु, जुनसुकै तयारी गर्नु, सबैभन्दा पहिला तयारीको योजना बनाउनु साथीहरू है। तपाईँको एउटा सपना हुनुपर्छ, त्यो लक्ष्य हुनुपर्छ होइन। त्यो लक्ष्यलाई चाहिँ तपाईँको ठिक छ, म जसरी पनि तपाईँको शिक्षक सेवा तयारी गर्दै गर्दा पनि म प्रास बन्छु, प्राविधिक सहायक बन्छु होइन, 4-5 वर्ष त म त बडो भएर फेरि होइन अधिकृत बन्छु भन्ने त्यस्तो किसिमको राख्नु पऱ्यो कि है। त्यो एउटा लक्ष्य राख्नु पऱ्यो। धेरैजना साथीहरूलाई सोध्नुहोस् होइन, शिक्षक सेवामा थायी गरिसकेपछि भर्खरैका थायी गरिसकेका साथीहरू सबै बिनी अधिकृत होइन तपाईँको शिक्षा प्रास नै तयारी गर्नुहुन्छ। जो जो साथीहरूको चाहिँ योग्यता पुगेको छ अधिकृत लेभलको नै तयारी गर्नुहुन्छ, किनभने त्यसले चाहिँ अब शिक्षक सेवाको तयारीले लगभग पूर्ण बनाइसकेको हुन्छ। अलि तपाईँको के हुन्छ भने बिनीमा चाहिँ हल्का ती जटिलताका कुराहरू, चुनौतीका क्वेसनका कुराहरू होइन, दोस्रो तेस्रो पत्र प्रश्नहरू रहेका हुन्छन्, हल्का कम्पिटिसन प्रतिस्पर्धा बढी हुन्छ है। त्यसैले चाहिँ हामीले के गराउनु पर्यो, तयारीको योजना चाहिँ बनाउनु पर्छ। तयारीको योजना बनाउँदै गर्दाखेरि समयको तालिका अथवा टाइम टेबल चाहिँ हुनु पर्यो साथीहरू। टाइम टेबल बिना त फरकै के अरे भनौँ न सम्भवै हुँदैन होइन। लगाम बिनाको घोडा जस्तै हुन्छ है। यो समय तालिका भएन भने जति बेला सर ल आउनुहोस् पढौँ भन्नुहुन्छ, अब जति बेला हुनुहुन्छ के हो के हो भन्ने पनि हुनुहुन्छ नि साथीहरू होइन। हो कहिलेकाहीँ त्यस्तै हुन्छ हाम्रो पनि होइन। तर फिक्स टाइम त छ नि होइन, 7 बजीदेखि 8 बजीसम्म रुकेश सरको, त्यसपछि जिके क्लास, त्यो कन्टिन्यू एउटा समय तालिका हो। यसरी नै तपाईँले आफ्नो योजना तालिका समय टाइम टेबल चाहिँ तालिका यो समय तालिकाको योजना चाहिँ बनाउनु पर्छ। दैनिक रूपमा, साप्ताहिक रूपमा अथवा मासिक रूपमा लक्ष्य निर्धारण गर्ने। मैले दैनिक आज यो विषयवस्तु पढ्यो भने यो विषयवस्तुबाट मैले जान्न खोजेको अथवा यो विषयवस्तुले बुझाउन खोजेको यो विषयवस्तुको लक्ष्य के हो, उद्देश्य के हो त, मैले पुरा गरेँ कि गरिनँ भन्ने कुरा चाहिँ त्यो चाहिँ लक्ष्य निर्धारण गर्नुपर्छ। त्यो अनुसारले चाहिँ समय तालिका बनाउनुपर्छ है त। अनि स्रोत चयन गर्ने भन्ने कुरा चाहिँ यहाँनिर आधिकारिक पाठ्यक्रम र नोट्स अथवा होइन तपाईँलाई अब जस्तै रुकेश सरले निकाल अब आउँदैछ मधेस प्रासको बुकहरू, अन्य बुकहरू पनि छन् होइन, ती बुकहरू अथवा नोट्सहरू पढ्ने, आधिकारिक पाठ्यक्रमलाई जुन पाठ्यक्रम छ पाठ्यक्रमलाई चाहिँ बुझ्नु पर्यो, पाठ्यक्रम अनुसार हामीले दौडिनुपर्छ। हेर्नुहोस् पाठ्यक्रम रेस अफ कोर्स भनेर होइन, दौडको मैदान, यी कुराहरू चाहिँ तयारीको योजना बनाउनु पर्यो। दोस्रोमा भयो पाठ्यक्रम अनुसार अध्ययन गर्नुपर्छ। हेर्नुहोस् पाठ्यक्रम एकातिर छ, हामीले अध्ययन गर्ने एकातिर है। तपाईँहरू धेरैजना शिक्षक सेवाको तयारी गर्ने साथीहरू पनि हुनुहुन्छ क्लासमा होइन, धेरैजना साथीहरू हुनुहुन्छ। सर मलाई पाठ्यक्रम पठाइदिनुहोस् अथवा पाठ्यक्रम मैले बुझेको छैन, यो कुन एकाइ हो, कहाँबाट हो, के हो, त्यो चाहिँ भनिराख्ने कुरा होइन। सबैभन्दा पहिला तपाईँले कुन एकाइ कहाँ छ, कुन एकाइमा कुन कस्तो विषयवस्तु छ, के विषयवस्तु छन्, यी सबै कुराहरू पाठ्यक्रमको अध्ययन गर्न चाहिँ जरुरी हुन्छ। यदि पाठ्यक्रमको अध्ययनै गर्नु भएन अनि तपाईँ त्यसै अगाडि बढ्नुभयो भने गाह्रो हुन्छ साथीहरू। त्यसैले चाहिँ पाठ्यक्रमको अध्ययन गरेर त्यो पाठ्यक्रमको अध्ययन अथवा राम्रोसँग बुझेर अनि त्यो पाठ्यक्रममा भएका विषयवस्तुमा हामी दौडिने हो कि अनि खेल्ने हो, अनि खेल्ने हो, खेलिसकेपछि अनि त्यसपछि हामीले गोल हान्ने हो र हाम्रो लक्ष्य चाहिँ पुरा गर्ने हो क्या। त्यसैले पाठ्यक्रम अनुसार अध्ययन गर्न सक्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् त, नोट्स बनाउने र पुनरावलोकन गर्ने, यो एकदम महत्त्वपूर्ण छ है। नोट बनाउनु पर्यो, पढ्दा चाहिँ संक्षेपमा नोट अथवा संक्षिप्त रूपमा नोट बनाउने, बुलेट बनाउने, अनि चार्ट तालिका प्रयोग गर्दा याद गर्न सजिलो हुन्छ, चार्टहरू बनाउने होइन। नियमित पुनरावलोकन पनि गर्नु पर्यो, रिभिजन पनि गरिराख्नु पर्यो होइन, किनभने अब जिकेका कुराहरू हुन्छ, नलेज लेभलका कुराहरू चाहिँ अब अगाडि पढ्दै जाने पछाडि बिर्सिँदै जाने हुन्छ। तपाईँले रिभिजन अथवा पुनरावलोकन पनि गरेको हुनुपर्छ भन्ने कुरा छ साथीहरू है त। तयारी गर्दै गर्दा पुनरावलोकन गर्नुपर्छ। लेखन अभ्यासको लागि चाहिँ विशेष गरी पूर्वाधार बनाउने, पूर्वाधार बनाउने भनेको चाहिँ विशेष गरी तीनवटा खण्डमा चाहिँ लेखन सिपलाई हामीले विकास गर्न सक्छौँ। लेखन सिप भनेको विषयवस्तु अथवा विषयगत लेखन, दोस्रो पत्र लेखन सिपको लागि चाहिँ एउटा इन्ट्रोडक्सन हुनुपर्छ, अनि एउटा मेन बडी र अन्तिममा कन्क्लुजन है। पहिलो भाग अथवा मुख्य भाग र अन्तिम भाग अथवा निष्कर्ष भनेर भनिन्छ कन्क्लुजन। यसरी तीन बडीमा चाहिँ हामीले के गर्नुपर्छ, लेखन अभ्यास गर्नुपर्छ है। लेखन अभ्यासलाई यो तीन बडीमा चाहिँ अहिलेदेखि नै हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र यो कसरी गर्ने भन्ने विषयमा पनि हामी तयारी क्लासमा चाहिँ कन्टिन्यू हामी योबाट नै हामी अगाडि बढ्नेछौँ। र समय सीमाभित्र लेख्न अभ्यास गर्ने, अब दोस्रो पत्रको लागि हो भने समय सीमा होइन, अब पहिलो पत्र हो भने पनि 50वटा प्रश्न होइन 45 मिनटमा सक्ने खालको त्यो तरिकाले अभ्यास गर्नु पर्यो है। समय सीमालाई पनि हामीले ध्यान दिनु पर्यो। र फिडब्याक लिने भनेको छ, अब फिडब्याक भनेको शिक्षकबाट, साथीबाट होइन, मैले लेखन सिपमा के कस्तो राम्रो गरेँ राम्रो गरिनँ होइन, यी कुराहरू फिडब्याक चाहिँ अनिवार्य हुनुपर्छ कि। तपाईँ कस्तो हुन्छ भने भौतिक कक्षामा त अब तपाईँको इक्जाम लिने, कपी चेक हुने भन्ने पनि हुन्छ, अब अनलाइनमा पनि त्यो सम्भव छ होइन। हामीले योभन्दा अगाडि शिक्षक सेवाको प्राविको तयारी क्लास गर्दै गर्दा होइन लेखन सिप अभ्यासलाई नै त्यो भनौँ न फोकस गरेर नै लेखन सिपलाई नै अगाडि बढाउने तरिकाले चाहिँ इक्जाम दिने, त्यसको कपी चेक गर्ने, फिडब्याक गर्ने, कहाँनिर कुन बिग्रेको छ, निष्कर्ष मिलेको छ कि मिलेको छैन, स्टार्टिङ कसरी छ, कसरी लेख्ने होइन, सबै त्यो ढाँचा मिलेको छ कि छैन, समयमा भ्याउनु भयो कि भएन, कति मिनटमा भ्याउनु भयो, यी यथार्थ कुराहरूको चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यो अभ्यास गर्दै गर्दाखेरि चाहिँ लेखन सिप अभ्यास पनि राम्रो हुन्छ। अब एमसिक्यू र अब्जेक्टिभ क्वेसनलाई तयारी कसरी गर्ने भन्दा दैनिक एमसिक्यू अभ्यास गरिराखेको हुनु पर्यो। तपाईँहरूलाई हामीले इक्जाम लिङ्कहरू राखेका हुन्छौँ होइन, unit test, topic test, model सेटहरू होइन, विभिन्न टेस्टका लिङ्कहरू राखेका छौँ, तिनीहरूलाई धेरैभन्दा धेरै अभ्यास गर्नु पर्यो। बुकमा भएका कुराहरू अभ्यास गर्नु पर्यो। सकभर ओल्ड क्वेसनहरूलाई त छोड्नै भएन, पुराना प्रश्नपत्र है, पुराना प्रश्नपत्रहरूलाई कलेक्सन गर्ने होइन, नोट बनाउने, प्रश्नपत्रलाई अभ्यास गर्ने, पुराना प्रश्न चाहिँ very important, old is gold भने जस्ता हुन्छन्। प्रासको क्वेसन शिक्षक सेवामा, शिक्षक सेवा प्रश्न प्रासमा, बोर्डको प्रश्न लाइसेन्समा, यसरी चाहिँ सोधिरहेको हुन्छ। किनभने क्वेसन ब्याङ्कको आधारमा चाहिँ एमसिक्यू क्वेसनहरूको प्रयोग गरिएको हुन्छ। विभिन्न विषय र स्रोतको मिश्रित टेस्ट गर्ने होइन, अनि गलत उत्तर यदि तपाईँले कतै बुकमा अथवा कतै तपाईँलाई गलत चाहिँ जस्तो लाग्यो अथवा गलतै दिएको रहेछ होइन, तपाईँ कन्फर्म हुनुहुन्छ भने त्यसको कारण र विश्लेषण गर्ने हो, खोज्ने हो, सोध्ने हो, छलफल गर्ने हो, किन चाहिँ तपाईँ गलत भयो होइन। तपाईँले एमसिक्यू क्वेसनमा चाहिँ कुनैको आन्सर तपाईँले टिक लाउँदै हुनुहुन्छ, अब थाहै नै छैन भने त तपाईँ जिरो लेभलमा हुनुहुन्छ भने त अब जे लगाइदिनु भयो होइन, तर तपाईँलाई ज्ञान छ होइन, ज्ञान छ भने यो किन भएन अथवा यो गलत के हो किन भयो अथवा यो चाहिँ सही किन भयो होइन, त्यसै कारण खोज्नुपर्छ। कारणको विश्लेषण गरेर तपाईँले एमसिक्यू चाहिँ फाइन्ड आउट गर्नुपर्छ। त्यो अनुसारले तयारी गर्नुभयो भने तपाईँको चाहिँ नलेज लेभल अब भनौँ न त्यो क्यापेसिटी सबै कुराहरू बढ्ने नै हुन्छ र तपाईँको एमसिक्यू अब्जेक्टिभ क्वेसनमा पनि राम्रो तयारी गर्न सकिन्छ। अब करेन्ट यो अफेयर्सका कुराहरू भने समसामयिक ज्ञानका कुराहरू, दैनिक अपडेटका कुराहरू पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि अपडेट गरिराख्ने, नोट गरिराख्ने, यी कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मानसिक र शारीरिक तयारी पनि हुनु पर्यो। तपाईँको मन एकातिर छ होइन, म त प्रास भनेको यो त टाइम पासको तरिकाले दिने हो भन्ने तरिकाले तपाईँको मानसिकता छ होइन, शिक्षक सेवा भए होला नभए नहोला होइन भन्ने खालको चाहिँ त्यस्तो मानसिकता छ भने होइन, मैले त्यत्तिकै घरको दबाबले अरूको दबाबले पढ्दैछु भन्ने खालको त्यस्तो छ भने ती मानसिक तथा शारीरिक विभिन्न भनौँ न त्यो मानसिकता त्यस्तो किसिमको लक्ष्य बनाउनु भएको छ भने त सुरु नगर्दा नि भयो है, जे छ ठिक छ है। अथवा पर्याप्त निन्द्रा, विश्राम, यी सबै कुराहरू चाहिँ हुनुपर्छ। अनि सकारात्मक सोच चाहिँ हुनुपर्छ साथीहरू, सकारात्मक सोच। अब यहाँ धेरैजना साथीहरूले सर आइक्यू रहेछ लुम्बिनी, म त सक्दिनँ नै भन्नुभएको थियो होइन। अब सक्दिनँ भने त के गर्नु त, म उठ्नै सक्दिनँ भन्यो भने कसले उठाइदिन्छ होइन। त्यसैले चाहिँ सक्छु भन्ने खालको अथवा मैले गर्न सक्छु होइन, गर्छु भनेर चाहिँ पोजिटिभ अथवा सकारात्मक सोच चाहिँ राख्नु पर्यो है। प्राय सकारात्मक सोच र त्यो अनुसारलाई नै ध्यान दिनु पर्यो, त्यो अनुसारले अभ्यास गर्नु। सकारात्मक सोच राख्ने अनि सुतिराख्ने भयो भने पनि हुँदैन होइन। सकारात्मक सोच राख्ने, गर्न सक्छु होइन, राम्रो छ, अथवा भनौँ न पढ्न यसलाई चाहिँ यो तयारी गर्न सक्छु, यसलाई चाहिँ भनौँ न म नाम निकाल्न सक्छु भन्ने खालको त्यो एउटा पोजिटिभ भए त हुनु पर्यो कि है। त्यो चाहिँ सकारात्मक सोच नै छैन, सकारात्मक सोच नै ल्याएर तपाईँ क्लासमा जोडिनुहुन्न, ए यो सरले पढाएको के हो के हो बुझ्दै बुझ्दिनँ बुझ्दै बुझ्दिनँ भन्ने खालको चाहिँ त्यो त्यस्तो तरिकाले आउनुभयो, अथवा यो बुकमा भएको कुरा के हो के हो महाभारत रहेछ भन्ने खालको आउनुभयो, अथवा यो विषयवस्तु के हो के हो बुझ्दै बुझ्दिनँ भनेर आउनुभयो, क्लासमा जोडिनु भयो, अथवा त्यसरी तयारी गर्नुभयो भने हुँदैन है। त्यो चाहिँ तपाईँको के हुन्छ भने त्यो चाहिँ चेतन मनले अचेतन मनले एक अर्कोलाई चाहिँ के हुन्छ दमन गरे जस्तो हुन्छ। न तपाईँले बुकमा राम्रो आफ्नो सेल्फ स्टडीलाई हुन्छ, न तपाईँको क्लासमा भएको कुरा हुन्छ। त्यसैले सकारात्मक सोच र सकारात्मक ध्यान चाहिँ हुनुपर्छ र छोटो समयको लागि छोटो समय तयारी गर्दै गर्दाखेरि बिचमा ब्रेक लिँदै होइन तयारी गर्नुपर्छ, वितरित अभ्यास गर्नुपर्छ साथीहरू है त। अनि परीक्षाको रणनीति गर्दै गर्दाखेरि परीक्षा कसरी गर्ने सर भन्ने पनि हुन्छ। परीक्षाको रणनीति भनेको चाहिँ टाइम म्यानेजमेन्ट। परीक्षामा सबैभन्दा भनेको समय, प्रश्नपत्र समयअनुसार बाँड्ने होइन, प्रश्नपत्र कुन खण्डलाई कति समय दिने, कुन अङ्कलाई कति दिने, त्यो अनुसारले हुनु पर्यो। पहिला चाहिँ सजिला प्रश्नहरू गर्ने है। तपाईँलाई आइक्यू गाह्रो लाग्छ त होइन, तपाईँको फर्स्ट पेपरमा आइक्यू गाह्रो लाउँछ भने आइक्यूलाई नै किन पहिला हेर्ने, अरू चाहिँ जुन जुन सजिलो छ तिनीहरूलाई कन्फर्म गर्ने, तिनीहरूलाई टाइम दिने है, फेरि तिनीहरूलाई नै टाइम दिने है। विषयगतमा हुन्छ नि, सजिलो प्रश्न आयो भने पहिलो 5 नम्बरलाई दुई पेज लेखिदिने, अनि लङ क्वेसनलाई तपाईँको आधा पाना पनि आधा एक पेज पनि नलेख्ने, त्यस्तो भएर पनि हुँदैन होइन। तर टाइम चाहिँ मागे जतिको टाइम चाहिँ दिनु पर्यो, त्यो तोकेको टाइम चाहिँ दिनु पर्यो। प्रत्येक प्रश्नको लागि समय तोकेको हुन्छ, समय हुन्छ, त्यसलाई बाँडेको हुनु पर्यो होइन। त्यो अनुसारले चाहिँ एक प्रश्नलाई होइन, एक नम्बरको प्रश्न अथवा एउटा वस्तुगत प्रश्नलाई कति अङ्क कति समय दिने त, त्यो चाहिँ टाइम हुनु पर्यो। सकेसम्म सजिलो प्रश्नबाट हल गर्ने। र रिभिजन अन्तिममा हामीले सबै कम्प्लिट गरिसकेपछि त्यो परीक्षालाई चाहिँ त्यो प्रश्नपत्रलाई मैले कुन मिलाएँ कुन गरेँ कि गरिनँ होइन, कहिलेकाहीँ पछि गर्छु भनेर छोडेको हुन्छ, कुनै आधा भाग छुटेको हुन्छ, पछि त्यस्तै प्याक हुन्छ। त्यसैले चाहिँ त्यो रिभिजन हुनुपर्छ र लेख्दाखेरि स्पष्ट र सुसङ्गत उत्तर लेख्नुपर्ने हुन्छ भन्ने छ है त। यो मैले थोरै परीक्षाका रणनीति लगायतका कुराहरू मैले यहाँ जोडेँ। अब दुइटैलाई प्रथम पत्र र दोस्रो पत्र दुइटैको तयारीको लागि केही जानकारी र तपाईँको तयारी कसरी गर्ने भन्ने केही टिप्सहरू चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। यसमा के लाग्छ साथीहरू तपाईँलाई? ल थोरै मैले तपाईँहरूको प्रश्न लिएँ र त्यसपछि अझै केही छन्, कसरी लेख्ने, सब्जेक्टिभ क्वेसन कसरी लेख्दा राम्रो हुन्छ भन्ने खालका कुराहरू छन्, यहाँनिर म तपाईँलाई अहिले जोड्नेछु। यहाँनिर केही सोध्नु छ तपाईँलाई? ल ओके, ठिक छ सर भन्नुभयो। ल मैले थोरै अझै थप यहाँनिर केही पिपिटी चाहिँ अगाडि बढाएँ है त। ल लोकसेवा अन्तर्गत अथवा शिक्षक सेवाको पूर्ण मार्गदर्शन अन्तर्गत मैले तपाईँहरूलाई सबैभन्दा पहिला अब है दोस्रो लेखनसिपको लागि यो की पोइन्ट चाहिँ तपाईँको मनमा राख्नुभयो भने, यो की पोइन्ट तपाईँको मनमा राख्नुभयो भने शिक्षक सेवा आयोग होस् या त लोक सेवा आयोग होस्, जसको लागि पनि लेखनसिपको लागि एकदमै यो भनेको चाहिँ रामबाण जस्तै हो के होइन, एकदमै उपाय हो है त। टाइम म्यानेज कसरी गर्ने भन्ने, टाइम म्यानेजको लागि चाहिँ मैले अघि नै भने होइन, इक्जाममा टाइम म्यानेज कसरी गर्ने भन्दाखेरि तपाईँको त्यो घडीको सुईलाई दबाएर राखेर त्यसलाई घुमाएर उल्टो घुमाएर त हुँदैन होइन। अब त्यहाँ टाइम म्यानेज भनेको चाहिँ तपाईँको अभ्यास गरेर छिटो लेख्ने बानीलाई चाहिँ विकास गर्नु पर्यो है। त्यो भनेको चाहिँ तपाईँको समयलाई म्यानेज गर्ने होइन कि आफूलाई समयसँग म्यानेज गर्नु पर्यो है। त्यसको लागि भनेको तपाईँको अभ्यास हुन्छ, लेखनसिपमा अभ्यास है त। लेखनसिपमा अभ्यास, प्रश्न कसरी बुझ्ने, प्रश्नले कस्तो सोधेको छ त्यसको चाहिँ निष्कर्ष निकाल्न सक्ने होइन। अनि तपाईँको कति प्रश्नको अङ्कलाई कति अङ्कलाई कति प्रश्न उत्तर दिने होइन, त्यो सबै कुराहरू बुझिसक्नुभयो भने तपाईँलाई टाइम नपुग्ने भन्ने हुँदै हुँदैन, टाइम पुग्छ, 100% पुग्छ। तर चाहिँ त्यो कुरा चाहिँ हाम्रो माइन्डमा चाहिँ सेट हुनु पर्यो, त्यो अनुसारले चाहिँ अभ्यास हुनुपर्छ है त लक्ष्मीजी। ल अब यहाँनिर हेर्नुहोस्, पहिलो अब दोस्रो पत्रको कुरा गरेँ मैले, प्रश्न राम्रोसँग बुझ्नु है त। सबैभन्दा पहिला प्रश्न राम्रोसँग बुझ्नुपर्छ। सबैभन्दा पहिलो कदम भनेको प्रश्न बुझ्नै पर्यो। प्रश्न नबुझिकन त हामीले अगाडि बढ्न सक्दैनौँ है त। प्रश्नमा के सोधेको छ ध्यान दिएर पढ्ने। कहिलेकाहीँ के हुन्छ, प्रश्नको अन्तिमसम्म पढ्दैनौँ, के अरे भन्न खोजेको अन्तिममा होइन भनेको छ, मैले हो भनेर जुन छ जानेको छु त्यही अगाडि लगाइदिएँ होइन, त्यस्तो खालको हुन्छ नि त। वस्तुगतमा पनि हुन्छ, विषयगतमा पनि लास्टमा फरक बताऊ अथवा भिन्नता लेख भनेर लेख्यो भनेको रहेछ, मैले चाहिँ अब अन्तर सम्बन्ध लेखिदिएँ अथवा फरक तरिका लेखिदिएँ होइन। बेफाइदा लेख भनेर रहेछ, मैले बेला देखिनँ फाइदासम्म मात्र पढेरहेछु होइन। हो त्यस्तो खालको हुन्छ नि त।
त्यसैले चाहिँ प्रश्न राम्रोसँग बुझ्ने, प्रश्नले भनेको कुरा चाहिँ क्लियर बुझेको हुनु पर्यो, अनि प्रश्नको थिम चाहिँ बुझेको हुनु पर्यो कि, अनि त्यो थिम अनुसारले चाहिँ हामीले चाहिँ प्रश्नलाई अगाडि स्टार्टिङ गर्ने हो। अनि विश्लेषण गर भनेको छ, विश्लेषण गर्ने है, विवेचना गर्ने, प्रश्नलाई उल्लेख गर्ने, स्पष्ट पारे जस्ता शब्दहरू छुट्याउने कि, जस्तै कुनै क्वेसन छ भने त्यो क्वेसनलाई ड्यास गर्ने, विश्लेषण गर्ने, यसले भन्ने खोजे यो हो, अथवा मेन पोइन्ट भनेको मेन स्टिम पोइन्ट यो क्वेसनको चाहिँ यो मेन भन्न खोजेको चाहिँ यो हो भनेर त्यसलाई अन्डरलाइन गर्ने, त्यसलाई चाहिँ हेरेर चाहिँ हामीले उत्तर चाहिँ अगाडि बढ्नुपर्छ। सोधेको बाहेक नलेख्नुहोस् भन्ने छ। यहाँ एक्स्ट्रा लेख्दाखेरि धेरैजना के हुन्छ, धेरैको मनमा के हुन्छ भने लेखन सिपमा धेरै लेख्यो भने धेरै अङ्क आउँछ भन्ने खालको हुन्छ नि त, होइन? धेरै लेख्यो भने धेरै अङ्क आउँछ भन्ने, यो हुँदैन साथीहरू। धेरै लेखेर धेरै अङ्क आउँदैन है। सोधेको एउटा छ होइन, शैक्षणिक योजना भनेको के हो भनेर सोधेको छ, तपाईँले योजना भनेको के लेख्नुभयो, अनि शैक्षिक योजना लेख्नुभयो, त्यसपछि बल्ल शैक्षणिक योजना लेख्नुभयो, एक पाना एक पेज लेख्नुभयो, तर प्रश्न सोधेको थियो 2 नम्बरको होइन। अब तपाईँलाई 2 नम्बरकोमा 3 नम्बर दिन्छु भन्न त पाएन होइन, 2 नम्बरमा 3 नम्बर दिन्छु भन्न पाएन, किनभने 2 नम्बरको थियो, तपाईँले योजना भने के लेख्नुभयो, अनि त्यसपछि शैक्षिक योजना भने के लेख्नुभयो होइन, अनि शैक्षणिक योजना बल्ल प्रवेश गरेर शैक्षणिक योजनामा गर्नुभयो भने एक पेज भरेर पनि, एउटा पाना भरेर पनि तपाईँले चाहिँ 2 नम्बरभन्दा बढी त पाउनुहुन्न। 2 नम्बरमा 2 पनि दिन चाहिँ भनौँ न कमै हुन्छ, लगभग 1.5 1.75 यसरी चाहिँ दिइरहेको हुन्छ। 2 नम्बर दिए पनि 3 नम्बर पाउने छैन है। यसलाई लेख्दा अङ्क बढ्दैन, अङ्क चाहिँ हुँदैन, जानेको चाहिँ धेरै लेख्ने अनि नजानेको चाहिँ केही नलेख्ने, त्यस्तो खालको चाहिँ बानीको विकास चाहिँ गर्नु भएन। यो चाहिँ तपाईँको इक्जाममा होइन, तपाईँको अहिलेदेखि अभ्यास गर्दाखेरि यो चाहिँ ध्यान पुर्याएको हुनुपर्छ साथीहरू है त। अहिलेदेखि नै तपाईँको टाइम म्यानेजमेन्ट भनेको चाहिँ सुरु अभ्यास गर्दै गर्दाखेरिको टाइम चाहिँ म्यानेजमेन्ट गरेको हुनु पर्यो। यो तपाईँलाई शिक्षक सेवा आयोगमा पनि हो, शिक्षक सेवा आयोगको लेखन सिपमा दोस्रो पत्रमा पनि तपाईँको त्यही हो, लोकसेवामा पनि त्यही हो साथीहरू है त। यो एकदमै तपाईँले बुझ्नुपर्ने। अर्कोमा मैले तपाईँलाई यहाँनिर हेर्नुहोस् त, यो राम्रोसँग बुझ्नु होला। प्रश्नलाई चाहिँ संरचनामा बाँड्नुपर्छ। हेर्नुहोस्, 3वटा भागमा अथवा 3वटा संरचना मैले अघि नै कुरा गरेको थिएँ, इन्ट्रोडक्सन होइन, मेन बडी र अन्तिममा चाहिँ कन्क्लुजन। 3वटा भागमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने प्रश्नलाई बाँड्नुपर्छ। यो 3वटा भागमा चाहिँ सामान्यतया हेर्ने हो भने परिचय है। अब सर धेरैको मनमा त्यो हुन्छ, सर प्रश्नले परिचय मागेको छैन, परिचय मागेको छैन, परिचय लेख्ने कि नलेख्ने होइन, अनि निष्कर्ष लेख्ने कि नलेख्ने, 5 नम्बरमा नलेख्दा हुन्न र सर। सकेसम्म तपाईँले 3 भागमा चाहिँ प्रश्नलाई चाहिँ होइन, प्रश्नको उत्तरलाई चाहिँ ढालेर लेख्नुपर्छ। हेर्नुहोस्, 3 भागमा सकेसम्म, एक लाइन मात्रै किन नहोस्, एक लाइन निष्कर्ष किन नहोस्, एक लाइन स्टार्टिङ किन नहोस्, सकेसम्म तपाईँले 3 भागमा चाहिँ हामीले चाहिँ 3वटा, यो भनेको एउटा लेखन सिपको एउटा शैली हो के, शैली पनि जान्न खोज्ने, ज्ञान मात्र, मैले अघि नै सुरुमै मैले लेखाएँ भने नि होइन, ज्ञान भएर मात्रै उत्कृष्ट आउँदैन। ज्ञान सँगसँगै के हुनु पर्यो, व्यावहारिक लेखन तथा लेखन सिपको शैली पनि हुनु पर्यो। त्यसैले सबैभन्दा पहिला परिचय। अब परिचय नै सोधेको छ, परिभाषा नै सोधेको छ भने त समस्या भएन, सोधेको अङ्कको आधारमा हामीले लेख्ने हो। अब केही लेखे, केही सोधेको छैन भने पनि होइन, केही सोधेको छैन भने पनि हामीले परिचयलाई सकेसम्म 2 लाइन 1 लाइन होइन, 2-3 लाइन होइन, अब 10 नम्बरको छ भने 2-3 लाइन, 5 नम्बरको छ भने 1 लाइन अथवा 2 लाइन, बढीमा 2 लाइन तपाईँले स्टार्टिङ गर्दा भयो परिचय सँगसँगै सम्बन्धित कुनै एउटा पोइन्टलाई लिएर यो भनेको यो हो भनेर, अथवा स्लोगन, यसको सट्टा तपाईँले स्लोगनहरू चाहिँ होइन कुनै त्यस्तो भनाइ कुराहरूलाई पनि जोड्न सकिन्छ है, जसले विषयवस्तुलाई अर्थ र पृष्ठभूमिलाई चाहिँ जोड्न सकिन्छ। सामान्यतया 10 देखि 15%, यदि 10 नम्बरको हो भने 10 देखि 15% रूपमा चाहिँ 2-3 लाइन 3-4 लाइन पनि लेख्न सकियो है त। अब सोधेको छैन भने पनि तपाईँले यो लेख्दाखेरि चाहिँ, यो अभ्यास गर्दाखेरि चाहिँ उत्कृष्टता हुन्छ है। अनि सधैँ विषयमा सिधै विषयमा प्रवेश गर्नु। अब यो चाहिँ तपाईँको यसपछि चाहिँ सिधै विषयमा प्रवेश गर्ने हो। यदि लेखिसकेपछि होइन, अर्थ तथा पृष्ठभूमिलाई थोरै जोडिसकेपछि, थोरै परिचयको कुराहरू लेखिसकेपछि अनि हामी के गर्ने हो, विषय प्रवेशमा जोडिने हो। अब विषय प्रवेशमा हामी जोडिँदै गर्दा यो मुख्य भाग आउँछ। के आउँछ? मुख्य भाग। यो मुख्य भाग जुन हामीले प्रश्न पढेर जुन चाहिँ हामीले अन्डरलाइनिङ गरेका थियौँ हो, भिन्नता, अब भिन्नतालाई लेख्नु पर्यो, तालिकामा लेख्ने कि कसरी लेख्ने, अन्तर सम्बन्ध अथवा विवेचना गर्नुहोस् अथवा महत्त्व लेख्नुहोस्, उद्देश्य लेख्नुहोस् अथवा बुदागत के भनेको छ त्यसको बारेमा पनि हामी कुन प्रश्नले सोद्धाखेरि कसरी लेख्ने भन्ने विषयमा पनि त्यसको ढाँचा हेर्नेछौँ है त। त्यो मुख्य भाग भनेको 70%, कम्तीमा 70% बडी चाहिँ बनेको हुनु पर्यो क्या होइन। त्यो चाहिँ अब तपाईँको लङ क्वेसन छ भने दुईवटा तिनवटा प्याराग्राफमा दुईवटा प्याराग्राफ पनि बाँड्न सकियो होइन। त्यसलाई चाहिँ एउटा मुख्य भागलाई चाहिँ हामीले जोड्न मिल्छ हो। त्यसमा अब तपाईँले सकेसम्म पोइन्ट वाइज लेख्दाखेरि एकदम उत्कृष्ट हुन्छ, बुदागत रूपमा लेख्दा एकदमै उत्कृष्ट हुन्छ है। अब व्याख्या गर चर्चा गर भने तापनि तपाईँले बुदागत रूपमा चर्चा गर्न, बुदागत रूपमा व्याख्या गर्न सक्नुहुन्छ है। अथवा उपशीर्षकहरू जस्तै समावेशिता भन्यो, त्यो भित्र समावेशिता जस्तै मान्नु जस्तै भनौँ न तपाईँको मूल्याङ्कनका साधनका विशेषताहरू उल्लेख गर्नु, के अरे चर्चा गर्नुहोस्, उल्लेख गर्नुहोस् भनेर प्रश्न आएको छ। हामीले के लेख्यौँ होइन, तपाईँको वैधता भनेर लेख्यौँ। वैधतालाई के गर्ने, वैधता लेखेर हामीले के गर्ने त ठ्याक्कै यसलाई एउटा उपशीर्षक जस्तो भयो होइन। यो त गुणहरू विशेषता वैधता भनेर अन्डरलाइनिङ गरेर वैधताको बारेमा चर्चा गरिदिने होइन। त्यसै गरी होइन विभेदीकरण अथवा छुट्याउन सक्ने हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, व्यापकता हुनु पर्यो। हो ती कुराहरू चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त उपशीर्षकको प्रयोग गरेर पनि बडीमा चाहिँ लेख्न मिल्छ। अनि तथ्य कानुन हो, यो एकदमै धेरैजनाको चाहिँ यहाँनिर यस्तो यो मिस्टेक पनि हुन्छ होइन। तथ्य कानुन ऐन नियमका कुराहरू सकेसम्म तपाईँलाई आउँछ उल्लेख गर्ने। जस्तै बाल अधिकारको कुराहरू लेख्नु पर्यो, बाल अधिकारको बारेमा लेख्नु, बाल बालिकाको सम्बन्धी होइन, बालबालिकाको सम्बन्धी लेख्नु पर्यो भने बालबालिकाको अधिकार होइन नेपालको संविधानमा यहाँ उल्लेख गरेको छ, यति धारामा, धारा 39 मा उल्लेख गरेको छ भनेर त्यो लेख्न मिल्यो। तर 39 हो कि 38 हो भनेर तपाईँ कन्फ्युज हुनुभयो है। नेपालको संविधानको मौलिक हक कति धारामा हो भनेर लेख्नुभयो, त्यस्तो कन्फ्युज भएका कुराहरू है, कन्फ्युज भएका कुराहरू चाहिँ लेख्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नेगेटिभमा जाने अथवा काटिने जाने गर्दछ है त। हचुवा तरिकाले लेखेको भन्ने खालको हुन्छ। त्यसैले चाहिँ तथ्य कानुन ऐन नियमका प्रश्न नै सोधेको छ भने त त्यो अनुसार लेख्नु पर्यो होइन। अब तपाईँले आउँदैन र विषयवस्तुलाई फरक विषयवस्तु छ तर त्यहाँभित्र चाहिँ ऐन नियम कानुनलाई पनि घुसाउँदा उदाहरण दिँदाखेरि चाहिँ उत्कृष्ट हुन्छ, तर त्यो चाहिँ उल्टो र नेगेटिभ र गलत चाहिँ हुनु भएन भन्ने कुरा हो। यदि गलत चाहिँ जाने जस्तो छ अथवा तपाईँलाई शङ्का लाग्छ भने चाहिँ यस्ता तथ्य कानुन होइन ऐनका कुराहरू चाहिँ लेख्नु हुँदैन। अब तपाईँले स्लोगन लेख्नुभयो, माथि स्लोगन लेख्नुभयो होइन। अब स्लोगन लेख्दाखेरि तपाईँले यहाँनिर परिभाषा लेख्दाखेरि कुनैको परिभाषा लेख्नुभयो, शिक्षाको परिभाषा लेख्नुभयो, शिक्षाको परिभाषा लेख्दै गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ त्यसको कसले भनेको त त्यो त तपाईँले गलत गर्नुभयो हो। त्यति बेला चाहिँ ए परिभाषा उल्टो लेखाएर रहेछ भन्ने खालको हुन्छ। यहाँनिर तपाईँको काटिने बित्तिकै होइन उसको चाहिँ चेकरको चाहिँ थिङ्किङ के हुन्छ भने हल्का नेगेटिभ जान्छ होइन, मनभाव फरक जान्छ है। त्यसैले चाहिँ तपाईँले उत्कृष्ट गर्नको लागि चाहिँ त्यो अनुसारले लेख्नु पर्यो र आवश्यकता अनुसार तालिका सूचीहरू पनि बडीमा पनि गर्न मिल्छ। र अन्तिममा निष्कर्ष भनेको चाहिँ निष्कर्ष सकेसम्म एक लाइन किन नहोस्, 5 नम्बरलाई एक लाइन पनि भए पनि 10 नम्बरको लागि चाहिँ 3-4 लाइन भए पनि निष्कर्षमा हामीले जोड्नुपर्छ। अब विशेष गरी निष्कर्ष चाहिँ सकारात्मक हुनुपर्छ, समाधानमुखी हुनुपर्छ होइन, सुझाव तथा उपाय, आगामी उपायका कुराहरू व्यावहारिक चाहिँ हुनुपर्ने लेख्नुपर्ने हुन्छ निष्कर्ष। र जुन चाहिँ हामीले माथि उल्लेखित यो बडीमा चाहिँ लेखेका मुख्य पोइन्टहरूलाई नै जोडेर होइन यसरी चाहिँ आवश्यक छ, यसलाई महत्त्व छ, यसको उत्कृष्टता छ होइन, यसलाई गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको त्यो हल्का प्रश्नको सान्दर्भिकता अनुसार हामीले चाहिँ निष्कर्ष लेख्न सकिन्छ। 2 नम्बरको के अरे 10 नम्बरको हो कि 5 नम्बरको, त्यो अनुसारको आवश्यकता अनुसार निष्कर्ष लेख्ने हो। अब 5 नम्बरको भए पनि यो 3वटा भागमा चाहिँ तपाईँले प्रश्न लेख्नु परेको पर्छ। हेर्नुहोस्, अब होइन 10 नम्बरको भयो भने त लेख्नै पर्यो है। 10 नम्बरको लागि चाहिँ आकर्षण बनाउनको लागि होइन तपाईँको एउटा संरचना होइन, यो उत्तरको अथवा यो उत्तरको चाहिँ संरचना बनाउन लागि यो 3टा भागमा लेख्नुभयो भने एकदमै उत्कृष्ट छ। अब समय नै छैन तपाईँलाई, अब समय छैन तपाईँको भनौँ न समय हामीले म्यानेज गर्न गाह्रो छ भन्यो भने त अब जे छ त्यही लेख्दा पनि भयो है। त्यही अनुसारले हामीले अहिलेदेखि अभ्यास यो गर्नुपर्छ। र सरल र शुद्ध औपचारिक भाषाको प्रयोग गर्ने, धेरै गाह्रो शब्दहरू नखोज्ने होइन, नलेख्ने, शुद्ध नेपाली प्रयोग गर्ने, सरकारी र प्रशासनिक कुनै शब्दावलीको प्रयोग गर्दा राम्रो प्रभाव पर्ने पनि गर्दछ। यी कुराहरू भयो। ऐन नियमका कुरा मैले अघि नै भनिसकेँ। यहाँनिर संविधानका धारा, निजामती जस्ता विभिन्न कुराहरू लेख्न मिल्यो, तर गलत ऐनमा उल्लेख गरेर भएको गलत चाहिँ लेख्नु भएन। गलत लेख्यो भने फेरि नकारात्मक प्रभाव पार्छ। उत्तरमाथि लेखेको कुरालाई पनि तपाईँको चेकरलाई चाहिँ, चेक गर्ने व्यक्तिलाई चाहिँ होइन, त्यहाँ चाहिँ उसको चाहिँ त्यही हो, उसलाई चाहिँ आफ्नो पेपरप्रति झुकाव बनाउने होइन, लत जस्तो बनाउने त भन्ने दिम दिम धेरै धेरै अङ्क दिम भन्ने खालको पनि बनाउनु पर्यो क्या होइन। ए यस्तो लेखाएर यो त उल्टो लेखाएर रहेछ भन्ने खालको हुन्छ, अनि त्यसपछि चाहिँ राम्रो चाहिँ हुँदैन, अङ्क राम्रो उत्कृष्ट आउँदैन। अर्को छ समय व्यवस्थापन। लेखन सिपमा गर्दै गर्दाखेरि सुरुमा सजिला प्रश्न गर्ने, अनि सबै प्रश्नमा उत्तर लेख्नुपर्छ सकेसम्म होइन। थोरै भयो भने तपाईँले आउँदै आएन भने पनि यसलाई यसो मिलाएर पनि सकेसम्म विषयगतका प्रश्नहरूमा सबै प्रश्नको उत्तर लेख्नुपर्छ। हेर्नुहोस्, शिक्षक सेवा आयोग होस् या त लोक सेवा आयोग होस्, सबैमा सबै प्रश्नको, विषयगत प्रश्नको सबै प्रश्नको चाहिँ तपाईँले छुनुभयो अथवा त्यसलाई चाहिँ समाधान गर्नुभयो, उत्तर लेख्न चाहिँ कोसिस गर्नुपर्छ। र अन्तिममा हामीले चाहिँ 5 मिनट जति चाहिँ तपाईँको सबै प्रश्नहरू गरी गरेन, कहाँनिर केही कुनै छुट्यो कि होइन, त्यो चाहिँ पुनरावलोकन गर्नुपर्ने हुन्छ। सजिलो प्रश्न मैले अघि नै भने, सजिलो प्रश्न गर्दै गर्दा धेरै समय लाउने होइन, अनि अन्तिममा गाह्रो प्रश्नलाई त समय नै नपुग्ने खालको पनि हुन्छ। त्यो चाहिँ प्रश्नको अङ्क र प्रश्नको त्यहाँ टुक्रा, त्यसलाई चाहिँ समय सीमा, सबै कुराहरू हेरेर चाहिँ हामीले चाहिँ अभ्यास गर्नुपर्छ, त्यही अनुसारले जानुपर्छ। हेर्नुहोस्, नियमित अभ्यास नै सफलता हो। हेर्नुहोस्, नियमित अभ्यास नै होइन यो तपाईँको लक्ष्यको सफलता हो, सफलता नै त्यो हो। पुराना प्रश्नहरू हल गरिराख्ने, अभ्यास गरिराख्ने, 30-40 मिनट जति उत्तर लेख्न अभ्यास गर्ने होइन। अहिलेदेखि तपाईँले आधा घन्टा, 1 घन्टा, 2 घन्टा, 1 घन्टा, कम्तीमा 1 घन्टा तपाईँले दैनिक अभ्यास गर्नुभयो, 2-3 वटा प्रश्नको त्यो चाहिँ समय मिलाएर यसो लेख्दै गर्नुभयो भने तपाईँको लेखन सिप 1 महिनासम्म गर्नुभयो भने तपाईँको लेखन सिप उत्कृष्ट हुन्छ, त्यसमा कुनै दुई मतै छैन। हेर्नु, धेरैजना साथीहरू प्रायबाट थाहै हुनुभएका, जागिर खानुभएका, हिमाल एकाडेमीबाट होइन, सहजीकरण कक्षामा सहभागी हुनुभएका धेरैजना साथीहरू हुनुहुन्छ जो चाहिँ होइन लेख्दाखेरि हात काम्ने होइन, त्यो हिमाल पहाड त्यो अब प्लेन कपीमा लेख्नुपर्छ, लाइन कपी हुँदैन, लाइन कपीमा प्लेन कपीमा सर मेरो त पहाड जस्तो बन्यो, मेरो त तलाउ नै बन्यो भन्ने साथीहरू पनि लास्टमा नाममा चाहिँ टप 10मा नाम निकालेर राम्रो राम्रो अङ्क ल्याएर चाहिँ सिफारिस हुनुभएको छ। त्यो भनेको चाहिँ उहाँको अन्तिमसम्मको पहिलो र अन्तिमको उत्तर पुस्तिका हेर्ने हो भने त्यहाँ चाहिँ कति फरक छ, फरक छ है। त्यसैले हामीले निरन्तर अभ्यास गर्नु पर्यो र सम्भव भएसम्म कसैबाट जाँच गराउने हो। तपाईँको लेखन सिप भनेको चाहिँ तपाईँले मैले राम्रै लेखेको छु भन्ने हुन्छ, तर अरूको मनलाई चाहिँ लोभ्याएको छ कि छैन भन्नको लागि चाहिँ अरूलाई जाँच्न दिनुपर्छ क्या है। त्यसैले चाहिँ लेखन सिपमा चाहिँ हाम्रो के हुन्छ त, लेखन सिप भनेको त अरूको मनलाई लोभ्याउने हो। आफ्नो लेखन सिपले, लेखन शैली, लेखन ज्ञानले चाहिँ अरूको मनलाई के गर्ने, लोभ्याउने है। त्यसैले सम्भव भएसम्म कसैबाट जाँच गराउनु भयो भने होइन, जाँच गर्नेको फिडब्याक र पृष्ठपोषणसहित तपाईँको के हुन्छ त, उत्कृष्टता हुन्छ। यो कुरा हो साथीहरू है त। र त्यसपछि अब लोकसेवामा राम्रो लेखनको सूत्र भनेको नै सबैभन्दा पहिला ज्ञान पनि हुनु पर्यो, संरचना मिल्नु पर्यो, अनि प्रस्तुति हुनु पर्यो र अभ्यास पनि हुनु पर्यो साथीहरू। यति भयो भने अनि मात्र उच्च अङ्क आउँछ। र त्यो प्रश्न के अरे उत्तर पुस्तिकाको मार्जिनका कुराहरू हुन्छ, स्पष्ट लेखन हुन्छ होइन, ती कुराहरू चाहिँ पनि ध्यान दिनुपर्छ। अब ज्ञान, संरचना, ज्ञान हुनै पर्यो, ज्ञान नभइकन अब तपाईँ के लेख्नुहुन्छ होइन, ज्ञान हुनु पर्यो। अनि त्यसपछि ज्ञानलाई चाहिँ राम्रो संरचनामा, राम्रो प्रस्तुतिमा राख्नु पर्यो र निरन्तर अभ्यास गर्नु पर्यो। अब यी कुराहरू गर्नुभयो भने तपाईँको उच्च अङ्क लोकसेवामा अथवा शिक्षा सेवाको लेखन सिपमा आउने गर्दछ र जसबाट तपाईँले सफल हुन्छ। अब यहाँनिर तपाईँको छ है, मैले कन्टिन्यू लिएँ प्रश्न शब्द। अब यहाँ प्रश्नमा, विषयगत प्रश्नमा कस्तो प्रश्न आउँदा, के शब्द आउँदाखेरि तपाईँले के लेख्ने त भन्ने खालको हुन्छ है। के लेख्ने, यो सबैकोमा धेरैजनाको यो के लेख्ने भन्ने खालमा चाहिँ धेरैको दुविधा हुन्छ है। के लेख्ने त, प्रश्नको शब्द, मुख्य शब्द हेर्ने, त्यो शब्दले भन्नु खोजेको के हो र हामीले के लेख्ने। जस्तै प्रश्नले यो भने के हो, विविधता भने के हो होइन, शिक्षा भने के हो भनेर पनि आउँछ, परिभाषा लेख भनेर पनि आउँछ, परिचय भनेर आउँछ। अब त्यो चाहिँ कति अङ्कको सोध्छ त्यही अनुसारले 2-3 लाइन होइन, 2 नम्बरको छ भने कम्तीमा 4 लाइनसम्म पोइन्टहरू त्यसलाई प्रभाव अथवा उद्देश्यसँग पनि जोडेर पनि लेख्न मिल्यो होइन, 2-3 लाइनको रूपमा पनि हामीले लेख्न सक्छौँ। अब उल्लेख गर्नुहोस् भने कसरी लेख्दाखेरि के लेख्ने भन्ने विषयमा चाहिँ कसरी लेख्दाखेरि तपाईँको उत्कृष्ट हुन्छ भन्ने हो। जस्तै उल्लेख गर्नुहोस् होइन, तपाईँको महत्त्वहरू महत्त्व उल्लेख गर्नुहोस्, उद्देश्य उल्लेख गर्नुहोस् भन्यो भने त्यो उद्देश्य महत्त्वहरूलाई, चुनौतीहरूलाई होइन, फाइदाहरूलाई बुदागत रूपमा लेख्ने के है। अब उल्लेख गर्नुहोस् भनेर लेखेको खण्डमा तपाईँले बुदागत रूपमा उत्तर लेख्दा एकदमै उत्कृष्ट एन्सर आउँछ बुदागत रूपमा लेख्दा। अब वर्णनले गर्नुहोस् भनेको खण्डमा तपाईँले विस्तारित व्याख्या गर्ने होइन, अब बुदागत रूपमा कुनै एउटा उपशीर्षक लिएर अनि त्यसपछि व्याख्या गर्न पनि मिल्यो है, तपाईँको बुदागत रूपमा व्याख्या पनि गर्न मिल्यो है। त्यसैले चाहिँ वर्णन गर्नुहोस् भनेको चाहिँ विस्तारित व्याख्या गर्ने, त्यसले भन्न खोजेको के हो होइन, त्यो प्रश्नले दिए खोजेको के हो, त्यसलाई चाहिँ त्यो बुदाले चाहिँ त्यो पोइन्टले लिएर चाहिँ हामीले के गर्नुपर्छ, व्याख्या गर्नुपर्ने हुन्छ। अर्को चाहिँ विश्लेषण गर्नुहोस् भन्ने छ। हेर्नुहोस् त, विश्लेषण भनेको चाहिँ कस्तो भने यो प्रश्नलाई विश्लेषण गर्नुहोस् होइन, अथवा विश्लेषण गर्नुहोस् भन्ने कुरा छ होइन, शिक्षाको अर्थलाई विश्लेषण तथा विश्लेषणात्मक अर्थ लेख अथवा कुनै खालको होइन सिकाइ र के अरे मानव वृद्धि र विकास सम्बन्धी विश्लेषण गर्नुहोस्। अब त्यसको कारण तथा प्रभाव अथवा कुनै त्यस्तो होइन कारण र परिणाम चाहिँ के हुन्छ त भन्ने खालको त्यो अनुसारले हामीले विश्लेषण गर्ने हो। अनि विवेचना गर्ने भनेको चाहिँ पक्ष विपक्ष होइन, सकारात्मक नकारात्मक अथवा के छ कस्तो छ, फाइदा बेफाइदा कुराहरू पनि हामीले जोड्न सकिन्छ। तुलना गर्नुहोस् भनेको खण्डमा फरक र समानता, तुलनात्मक रूपमा के कस्तो छ भनेर हामीले चाहिँ के गर्नुपर्छ, फरक तथा समानता कुराहरूलाई पनि जोड्न मिल्छ है। समानता कुराहरू भने तुलना भनेको चाहिँ फरक मात्रै होइन कि समानता कुराहरू पनि अन्तर समानता कुराहरूलाई पनि जोड्न सकिन्छ। कारण उपाय भन्यो भने अब कारण लेख्नुहोस् होइन, अब जस्तै तपाईँको के अरे सार्वजनिक सेवा प्रभाव नहुनका कारणहरू उल्लेख गरे होइन, समाधानका उपायहरू लेख्नुहोस् भन्यो भने कारण भनेका चाहिँ समस्या हुन् है, समस्या त चुनौतीहरू हुन् कारण भनेका। अनि उपाय भनेका चाहिँ के हुन् त, समाधान होला होइन, समाधान होला। जस्तै नीतिगत व्यवस्था भन्यो भने त्यो समस्या हो, नीतिगत अस्पष्टता भन्यो भने त्यो समस्या भयो, त्यो एउटा कारण भयो। त्यो अस्पष्टता अथवा बाँझिने होइन, ती खालको त्यसलाई चाहिँ के गर्ने त भन्ने खालको स्पष्ट बनाउने अथवा होइन के छ त्यो गर्न सकिने भने त्यो चाहिँ समाधानका उपायहरू भए है त। कारण उपाय भन्यो भने समस्या र समाधानलाई जोड्नु अथवा समस्या र समाधानका उपाय भन्यो भने त्यो चाहिँ आउनु भयो। अब सुझाव लेख्नुहोस् भन्यो भने सुझावमा चाहिँ सकेसम्म व्यावहारिक चाहिँ लेख्नुपर्ने हुन्छ भन्ने कुरा छ। यो चाहिँ विशेष गरी लेखन सिपको लागि के प्रश्नमा सोद्धाखेरि कसरी लेख्ने भन्ने विषयमा। अब यहाँ बुदागत र कुनै बुलेटमा अथवा पोइन्टेड गरेर चाहिँ लेख्न सबैलाई सकिन्छ। अब व्याख्या गर्नुहोस् भन्यो भने अब एउटा एउटा पोइन्टमा एउटा एउटा पोइन्टमा लेखेर भएन, कुनै एउटा उपशीर्षकमा पोइन्टमा लिएर होइन त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, थोरै विश्लेषण गर्न सक्छौँ, त्यसलाई चाहिँ व्याख्या गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले अगाडि बढ्न सकिन्छ। सकेसम्म उदागत रूपमा विषयवस्तुलाई जोड्दा एकदमै उपयुक्त हुन्छ। ल साथीहरू, तपाईँलाई लोकसेवा आयोग प्रास तथा शिक्षक सेवा आयोगको लागि तयारीका केही उपाय होइन, अब विशेष गरी मधेस प्रासको चाहिँ थोरै ओरिएन्टेसन, करिकुलम लगायतका कुराहरूलाई मैले जोडेँ र धेरैजना साथीहरूको आज धेरैजना सर धेरै खुल्या रहेछ, कस्तो रहेछ के रहेछ भनेर धेरैले म्यासेज गर्नुभएको थियो शिक्षक सेवा आयोगको साथीहरूले। त्यसैले तपाईँहरूलाई शिक्षक सेवाको करिकुलम अथवा शिक्षक सेवाको मैले अब जोडिहालेँ, धेरैजना है समीक्षा गर्नुहोस् भन्दा भन्नुभयो। ल अब यहाँनिर हेर्नुहोस् त, समीक्षा गर्नुहोस् भनेको खण्डमा होइन, अब वर्तमान अवस्थामा समीक्षा भने त्यसका चाहिँ राम्रा पक्ष नराम्रा पक्ष के छन् त भन्ने खालका सहित चाहिँ व्यावहारिक सुझावका कुराहरू चाहिँ लेख्ने हो होइन। जस्तै अब यहाँनिर है समीक्षा भनेको त्यो बुझ्नु होला। अनि अब शिक्षक सेवा आयोग र पाठ्यक्रमको चाहिँ बारेमा पनि हामीले छलफल गऱ्यौँ होइन। शिक्षक सेवाको तयारी गर्दै गर्दा प्रासको पनि तयारी गर्नुहोस् भन्ने मेरो पनि एउटा भनौँ न तपाईँलाई सुझाव नै हो, त्यो अनुसारले तयारी गर्नुहोस्। आज यो करिकुलम र यो छ। अब भोलिदेखि तपाईँहरूको निरन्तर रूपमा प्रासको क्लासहरू पनि नियमित रहनेछ र शिक्षक सेवा पनि हुनेछ। जो साथीहरू सर हामी त शिक्षक सेवाको तयारी क्लास पढिरहेका छौँ, अब प्रासको पनि कसरी पढ्ने, फेरि फी तिर्नुपर्छ भन्ने खालको, अब यसमा शिक्षक सेवाको तयारी क्लास गरिरहने साथीहरूलाई अब केही विषयवस्तु हामीले डिफ्रेन्ट विषयवस्तुहरू स्पेसल क्लासमा जान्छौँ, केही विषयवस्तु हाम्रो कम्बाइन हुन्छ। त्यसैले चाहिँ अब शिक्षक सेवाको तयारी गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई केही चाहिँ तपाईँको कम्बाइन फी गरेर चाहिँ हामीले क्लासहरू गरिरहेका छौँ। अब तपाईँको सकेसम्म भोलिदेखि नै तपाईँको दोस्रो पत्र बिहान 6 बजेदेखि लेखन सिप कक्षा बिहान हुनेछ र पहिलो पत्र चाहिँ बेलुका नै रहनेछ। बिहान 6 बजेदेखि तपाईँको 7:30 बजेसम्म चाहिँ दोस्रो पत्र रहनेछ। साथीहरू तपाईँहरू चाहिँ जोडिन सक्नुहुन्छ। अब विशेष गरी अब यसको फीको बारेमा यताउता धेरै जानकारी मैले तपाईँहरूलाई यो 9819172987 को चाहिँ गर्नुहोला, म्यासेज गर्नुहोला वाट्सएपमा, यसैमा जानकारी गराउनेछु। अब ओल्ड साथीहरू ओल्ड हुनुहुन्छ अथवा पुरानो साथीहरू हुनुहुन्छ अथवा शिक्षक सेवाको अलरेडी तयारी गरिरहनु भएको छ भने दोस्रो पत्र तयारी चाहिँ गर्नुहोस्, किनभने तपाईँको यो लेखन सिपको अभ्यास गर्नुभयो भने तपाईँको पछि शिक्षक सेवा आयोगमा एकदमै उत्कृष्ट हुन्छ। धेरैजना तपाईँहरूले बुझ्नुभयो होला होइन, शिक्षक सेवा आयोगमा नाम निकाल्ने, प्रासमा नाम निकाल्ने भनेको चाहिँ त्यो भनेको दुइटैलाई तयारी चाहिँ एकदमै व्यापक गर्नुभएको है। त्यसैले चाहिँ दुइटैलाई तयारी गर्दै गर्दाखेरि चाहिँ एउटा त पक्कै हुन्छ होइन, यो तरिका लाग्नु पऱ्यो। 9819172987 को वाट्सएप म्यासेजमा गर्नु होला। बिहान हाम्रो 6 बजेदेखि 7:30 बजीसम्म तपाईँको लेखन सिपलाई एकदमै केन्द्रित गरेर है, लेखन सिपलाई नै केन्द्रित गरेर विषयवस्तुलाई जोड्नै पर्यो, विषयवस्तु तपाईँलाई नआउने नबुझ्ने भन्ने खालको हुँदैन शिक्षाको विषयवस्तु, तर हामीले के हुनु पर्यो, लेखन सिपलाई अभ्यास चाहिँ गरेको हुनु पर्यो, त्यो लेखन सिपलाई उत्कृष्ट ल्याउनु पर्यो है। लेखन सिप गर्दै गर्दाखेरि शिक्षाका विषयवस्तु सबै विषयगत वस्तुगततर्फ पनि उत्कृष्ट हुन्छ होइन। त्यसैले बिहानको क्लासमा हामी यहाँ भेट्नेछौँ भने बेलुका 7 बजेदेखि 9 9:30 बजीसम्म कन्टिन्यू हाम्रो फरक विषयवस्तु फरक तरिकाले हुन्छ, मिल्ने वस्तुहरू शिक्षक सेवासँग नै रहने गर्दछ। यही जानकारी गराए। के छ तपाईँलाई सोध्नुपर्ने भने मेसेज गर्नुहोला। भोलि शनिबार पनि हुन्छ सर भन्नुभएको छ, सन्डेबाट है, भोलि होइन शनिबार सन्डेबाट चाहिँ हुन्छ। पछि चाहिँ तपाईँको लेखन सिप कक्षा चाहिँ शनिबार पनि तपाईँको इक्जाम हुने गर्छ है त। लेखन सिप इक्जाम, यो प्रासको लेखन सिप इक्जामको लागि प्रत्येक तपाईँको दैनिक गृह कार्य दिने होइन, गृह कार्य चेक गर्ने, फिडब्याक गराउने, आधा घन्टा तपाईँको फिडब्याक, आधा एक घन्टा चाहिँ विषयवस्तु हुन्छ। अनि साप्ताहिक रूपमा मोडल सेटहरू, युनिट टेस्टहरू चाहिँ गराउने। दोस्रो पत्रको लेखन सिप एकदमै तपाईँको चाहिँ भनौँ न लेखन सिपमा कुनै कहाँदेखि कहाँसम्म के अरे आकाश जमिनको फरक पर्ने तरिकाले चाहिँ हामीले अभ्यास गराउँछौँ। मजाले जिरोबाट हिरो बनाउने हो। योगेन्द्र बोहरा सर जिरोबाट सुरु गर्दा मधेस प्रोभिन्सको लागि इक्जाम दिन तयारी पुग्ला सर भन्नु। ओहो, सबै जिरोबाट सुरु गर्ने हो। जिरो चाहिँ तपाईँको छँदै छैन। तपाईँले लाईसेन्स तयारी गर्नुभएको होला पक्कै पनि, शिक्षा सेवाको तयारी गर्दै गर्नुभएको होला। तपाईँको जिरो त हुँदै हुनुहुन्न है। त्यो जिरो नभएको कुरालाई त्यो सोच्नु भएको मात्र हो, जिरो त हुनुहुन्न। त्यसैले चाहिँ अझै राम्रो गर्नु पर्यो है, राम्रो गर्नु पर्यो। पुग्छ, मजाले नपुग्ने कुरै हुन्न। 27 जना खुलेको छ हेर्नुहोस्, म सङ्घको पनि खोल्छ। एकचोटि राम्रोसँग तयारी गर्नुभयो भने पछि अर्को वर्ष अर्को वर्ष खोल्न लागि पनि मजाले मिल्छ हेर्नुहोस्, सबै तयारीको लागि मिल्छ है। ल, यसपछिको क्लास चाहिँ कन्टिन्यू रहनेछ, यसपछिको क्लास चाहिँ कन्टिन्यू रहनेछ साथीहरू है त। सर चाहिँ जोडिसक्नु भयो, एकैछिन वेट गर्नु होला।